सबैको जयको कामना, मङ्गलको कामना। यतिखेर हामी जगदम्बिका महाकाली महालक्ष्मी र महासरस्वतीको उपासनामा छौँ। हामी यतिखेर धूप बत्ती गरेर उहाँकै घर घरमा बत्ती बाली जमरा राखी नवरात्रको पूजा उपासना गरिरहेका छौँ। उहाँले सबैको महाकाली महालक्ष्मी महासरस्वतीले सबैको कल्याण गर्नुहोस्। अब हामी उहाँकै यो दिव्य महिमाले ओतप्रोत भएको समय, यो नवरात्र त पनि शारदीय नवरात्रको समय, अत्यन्त पुण्यतम र शक्तिशाली समय, सारा साधनाहरू गर्दा सिद्ध हुने सिद्ध कुञ्जिका स्तोत्र, सबैभन्दा शक्तिशाली सिद्ध कुञ्जिका स्तोत्र यहाँहरूका सामु हामी अर्पण गर्दैछौँ। सिद्ध कुञ्जिका स्तोत्र। अब सिद्ध कुञ्जिका स्तोत्रको बारेमा हामीलाई संसारलाई थाहा छ, जुन सिद्ध कुञ्जिका स्तोत्रको प्रभावले मात्र पनि जीवनमा सारा शुभ फल मिल्छ। अत सिद्ध कुञ्जिका स्तोत्रम शिव उवाच, यो सुन्नाले, यसको उपासनामा लाग्नाले र यो बारेमा हामीले बुझ्नाले मात्र पनि जीवन नै शक्तिशाली आनन्द र आत्मकल्याण र उहाँको उपासनाले जीवन सुखी हुन्छ भन्ने कुरामा कुनै दुई मत छैन। सुनौ अब सिद्ध कुञ्जिका स्तोत्रम ध्यानपूर्वक सुन्ने, यसलाई सेयर गर्नाले शुभ फल मिल्छ। शिव उवाच शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमं येन मन्त्र प्रभावेण चण्डीजाप शुभो भवेत्। न कवचं नार्गला स्तोत्रं कीलकं न रहस्यकं न सूक्तं नापि ध्यानं च न न्यासो न च वाचनं। कुञ्जिका पाठमात्रेण दुर्गा पाठफलं लभेत्। अतिगुह्यतरं देवी देवानामपि दुर्लभं गोपनीयं प्रयत्नेन स्वयोनिरिव पार्वती। मारणं मोहनं वश्यं स्तम्भनोच्चाटनादिकं पाठमात्रेण संसिद्धेत् कुञ्जिका स्तोत्रमुत्तमम्। अथ मन्त्र ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ॐ ग्लौं हुं क्लीं जुं सः ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ज्वल हं सं लं छं फट् स्वाहा इति मन्त्रः। नमस्ते रुद्ररूपिणी नमस्ते मधुमर्दिनी नमः कैटभहारिणी नमस्ते महिषार्दिनी नमस्ते शुम्भहन्त्रै च निशुम्भासुरघातिनी। जाग्रतं हिमा देवी जपं सिद्धं कुरु स्वमे। ऐंकारी शिशिरूपाय ह्रींकारी प्रतिपालिका क्लींकारी कामरूपिणी बीजरूपे नमस्तुते। चामुण्डा चण्डघाती च ऐकारी वरदायिनी भिच्चे च भयदा नित्यं नमस्ते मन्त्ररूपिणी। धाम धीं धूम धुर्जटे पत्नी वां बीं बुं वागधीश्वरी क्रां क्रीं क्लूं कालिका देवी सां सीं सुं मे शुभं कुरु। हों हुं हुंकार रूपिणी जं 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 मनादिनी भ्रां भ्रीं भ्रूं भैरवी भद्रे भवान्ये ते नमो नमः। ॐ कं चं टं तं पं यं सं भीं दुं ऐं बीं हं क्षं धिजाग्रं धिजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। पां पीं पुं पार्वती पूर्णा खां खीं खुं खेचरी तथा सां सीं सुं सप्तशती देव्या मन्त्रसिद्धिं कुरु स्वमे। इदं तु कुञ्जिका स्तोत्रं मन्त्रजागरति हेतवे अभक्तेन दातव्यं गोपिदं रक्ष पार्वती। यस्तु कुञ्जिकया देवीनां सप्तशतीं पठेत् न तस्य जायते सिद्धि अरण्ये रोदनं यथा। इति श्रीरुद्रयामले गौरीतन्त्रे शिव पार्वती संवादे कुञ्जिका स्तोत्रं सम्पूर्णम्। ओम तत्सत् ओम पूर्णाय नमः। ओम अन्नपूर्णाय नमः। शिव शक्ति स्वरूपको रुद्रयामलको नाम गरेको ग्रन्थमा गौरी तन्त्रमा शिव र पार्वतीको संवादमा बताइएको कुरा हो। यो सामान्य कुरा होइन। जसले यो मन्त्र उच्चारण गर्दाको बिन्दु विसर्गलाई पनि पूर्ण ख्याल गरेर पाठ गर्नुपर्छ, नभए पाठ गरेको मन्त्र जप्ता पनि त्यसैले गर्नुपर्छ, नभए त्यो पूर्ण फल मिल्दैन। त्यसैले हामीले सकेसम्म यहाँ पूर्ण आनन्दको भावले यो सिद्ध कुञ्जिका स्तोत्र अर्पण गरेका छौँ। यो सुन्नुहोला, जीवन सुखी बनाउनु होला, सबैलाई शुभ फल मिलोस्, जय जय होस्, जय जगदम्बिका। सम्पर्क नम्बर बायोमा छ, जोडिनु होला है। ज्योतिष, वास्तु, धर्म, संस्कृति आदि पुराण वाचनका कर्महरूमा 986210058233, 9810403776मा, 9810403776मा इमो भाइबर वाट्सएप छ। 9815375042, 9815375042मा यहाँहरूसँग के छ, वाट्सएप पनि छ, फोन गर्न पनि पाइयो है। हामीलाई इटहरी राधा कृष्ण शिव मन्दिर पछाडिको सम्पर्क कार्यालयमा आउन भेट्न पनि सक्नुभयो। धरहराको इटहरी 20।
है। कवि भानुभक्त चोक ज्ञान दर्पण स्कुलको पूर्वपट्टि रहेको निज निवासमा आएर भेट्न पनि सक्नुभयो। यी सम्पर्कहरूमा फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा जताततै यहाँहरूसँग हामी छौँ, टिकटकमा लगायतका सबै ठाउँमा जोडिन सक्नुभयो। सबैलाई नवरात्रको शुभकामना। सिद्द्कुन्जिका स्तोत्रले सबैको कार्य जीवन सिद्धि होस्, आयु भाग्य जीवन पूर्ण बनोस्।